काङ्ग्रेसले भारतबाट आयात हुने फलफूल तथा तरकारीको विषादी परीक्षण नगर्ने निर्णयप्रति आपत्ति जनाउँदै त्यसबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग समेत गरेको छ। काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले सरकारले भारत सामु लम्पसारवाद नीति लिएका कारण सो निर्णय लिएको आरोप लगाए। त्यस्तै काङ्ग्रेसकै अर्का सांसद गगन थापाले आयातित तरकारीको विषादी परीक्षण गर्ने निर्णयलाई जनताले सहयोग गरे पनि विदेशीका सामु सरकारले घुँडा टेकेको आरोप लगाए। प्रधानमन्त्रीलाई व्यङ्ग्य गर्दै राष्ट्रवाद तरकारी परीक्षण प्रकरणमा छताछुल्ल भएको टिप्पणी गरे। त्यति मात्र होइन, सरकारको निर्णयको विरोधमा नेपाल विद्यार्थी सङ्घले पनि आइतबार नै विरोध प्रदर्शन गरेको छ। तरकारीको माला लगाएर सडकमा निस्किएका विद्यार्थीले सरकारको चर्को विरोध गरे। जनतालाई विष खुवाउने निर्णय सरकारबाटै आएकाले त्यसको विरोधमा आन्दोलन गर्नु परेको नेवी सङ्घको भनाइरहेको छ। त्यस्तै यसले सामाजिक सञ्जाललाई पनि तताएको छ। यसको विरोधमा सामाजिक सञ्जालमा निकै व्यङ्ग्य गर्दै ट्विट र स्ट्याटस समेत पोस्ट भएका छन्। तर सरकारले भने तरकारीको विषादी परीक्षणको काम गर्न एक वर्ष लाग्ने जनाएको छ। भारत र तेस्रो मुलुकबाट आयातित तरकारी र फलफुलको विषादी परीक्षण गरेर मात्रै नेपाल भित्र्याउनु पर्ने आवाज उठिरहेका बेला सरकारका मन्त्रीको यो भनाइले आम सर्वसाधारणमा निराशा छाएको छ। यो या त्यो बहाना बनाएर तरकारीमा विषादी परीक्षणको काम लम्बाउने चलखेल त भएको होइन भन्ने आशंका पनि उठेको छ। यो हो टेलिभिजनका लागि दिपेश घिमिरेको रिपोर्ट।